Free, free Palestine!
चेहराबाट थाहा पाइहाल्नुभयो उहाँ कुन कम्युनिटीको प्रतिनिधित्व गर्नुहुन्छ भन्ने कुरा।
म जसपा नेपालबाट। आदरणीय हाम्रा नेपालका न्यायप्रेमी, सभ्यता प्रेमी, मानवता प्रेमी, स्वतन्त्रता प्रेमी, शान्ति प्रेमी साथीभाइ दिदीबहिनीहरू, नेपालले कहिले पनि दासतालाई स्वीकार गरेको छैन। हाम्रो इतिहास हो, गौरवमय इतिहास हो र संसारको कुनै कोनामा यदि यस्ता केही घृणित कार्य हुन्छ भने नेपाली जनताले सधैँ त्यसको विरोध गरेको छ। आज 20औं र 21औं शताब्दीलाई मानवताको र सभ्यताको शताब्दी हामी भन्ने गर्छौँ, तर यो शताब्दीमा के भइरहेको छ? मानवताको जस्तो घोर उल्लङ्घन, मानव अधिकारको जस्तो घोर उल्लङ्घन यस शताब्दीमा भएको छ, मलाई लाग्छ हजारौं वर्षमा भएको छैन होला। त्यसले गर्दा आजको यस आन्दोलनको विशेष महत्व छ। इजरायलमा मात्र होइन, प्यालेस्टाइनमा मात्र होइन, संसारको कुनै पनि ठाउँमा यदि जेनोसाइड हुन्छ, नरसंहार हुन्छ, नेपाली जनताले त्यसको विरोध गर्छ। किनभने नेपाली जनता न्यायप्रेमी हो, यो मलाई विश्वास छ। आदरणीय नेपाली साथीहरू, आज प्यालेस्टाइनमा यो पुरै भूभाग प्यालेस्टाइन नै हो। 1948 भन्दा इजरायल शब्दको कहीँ डिक्सनरीमा नाम पनि थिएन। कुनै पनि संसारका तपाईँ डिक्सनरी उठाउनुहुन्छ, 1948 भन्दा इजरायल शब्दको नाम पनि थिएन। तर सत्ताको बलमा, पावरको बलमा, हतियारको बलमा, शक्तिको बलमा त्यहाँ अरबहरूको बीचमा इजरायल नामको एउटा खन्जर, एउटा भोला, एउटा भाला त्यहाँ छातीमा गाँस्ने प्रयास भयो। आदरणीय जनसमुदाय, यो आजको युगमा भएको जुन मानवता विरोधी, मानवाधिकार विरोधी जुन कार्य भइरहेको छ, त्यसले युएनसम्म माथि प्रश्नवाचक चिन्ह उठाइरहेको छ र आउने पुस्ताले हामीसँग यो सोच छ कि आज हामी मानवता र सभ्यताको युगमा जीवनयापन गरिरहेका छौँ कि आज पनि हामी जङ्गल राजको बीचमा यो संसार चलिरहेको छ र जङ्गलीहरूको हातमा र हत्याराहरूको हातमा आजको संसारको सत्ताको साँचो रहेको छ भन्ने प्रश्न उठ्छ। म यो आन्दोलन निरन्तर रहोस्, हिमाल पहाड तराई सबै ठाउँमा जाओस्, संसारभरि होस् र इजरायललाई प्यालेस्टाइन विरुद्ध नरसंहार रोक्न बाध्य पारोस् भन्दै म बिदा लिन चाहन्छु। धन्यवाद।
मुर्दाबाद, अमेरिकी साम्राज्यवाद मुर्दाबाद, अमेरिकी साम्राज्यवाद मुर्दाबाद। इजरायललाई हतियार बेच्न बन्द गर, इजरायललाई हतियार बेच्न बन्द गर, इजरायललाई हतियार बेच्न बन्द गर, इजरायललाई सहयोग बन्द गर, इजरायललाई सहयोग बन्द गर। Free, free Palestine! Free, free Palestine!
पुष्कर कामरेड, उपस्थित प्यालेस्टाइनप्रति सोलिडारिटी व्यक्त गर्न आउनुभएका र प्यालेस्टाइनको न्यायको निम्ति आवाज उठाउनुभएका सम्पूर्ण दलहरू, समूहहरू, अभियन्ताहरू र पत्रकार मित्रहरू, राष्ट्रिय क्रान्तिकारी मोर्चाको तर्फबाट म प्यालेस्टाइनीहरूप्रति, उनीहरूको न्यायपूर्ण आन्दोलनप्रति हार्दिक हार्दिक सोलिडारिटी, ऐक्यबद्धता जनाउन चाहन्छु। र यो समस्या साम्राज्यवादको समस्या हो। यो समस्यालाई नेपालको कम्युनिस्ट आन्दोलनले सुरुदेखि नै उठाउँदै आएको, 1949देखि उठाउँदै आएको हो र अहिले पनि उठाइरहेको छ नेपालको कम्युनिस्ट आन्दोलनले, र यो उठाउँदै जानेछ जबसम्म न्याय पाउँदैनन् प्यालेस्टाइनी जनताहरूले। र यो नेपालका सबै साम्राज्यवाद विरोधीहरूको आन्दोलन पनि हो। यो न्यायको आन्दोलनलाई हामी सतत नमन गर्छौँ। के अरे प्यालेस्टाइनी जनताहरू जसरी लडिरहेका छन्, जसरी बलिदान दिइरहेका छन् राष्ट्रिय स्वाधीनताको निम्ति र आफ्नो न्यायको निम्ति, आफ्नो राज्यको निम्ति, त्यसको हामी सराहना गर्छौँ र उनीहरूप्रति हामी सच्चा एउटा सद्भाव व्यक्त गर्छौँ र उनीहरूको साथमा हामी रहन्छौँ, रहिरहनेछौँ भन्छु। र म धेरै कुरा गर्न चाहन्न। यही रुखको फेदमा हामीले गत वर्ष 4 नोभेम्बरका दिन पनि यस्तो कार्यक्रम गरेका थियौँ, सानो कार्यक्रम प्यालेस्टाइनका प्रति। त्यसपछि जनवरीमा पनि गरेका छौँ। हामी राष्ट्रिय क्रान्तिकारी मोर्चाको तर्फबाट कार्यक्रम गर्दै आएका छौँ। अहिले यो कार्यक्रम अलिक ठुलो भएको छ, यो अझ अगाडि बढोस् र यसलाई हामीले सबै मिलेर सफल पारौँ भन्ने आह्वान गर्दै र प्यालेस्टाइन जनताप्रति सम्मान प्रकट गर्दै म र दुई शब्द टुङ्ग्याउँछु। धन्यवाद। लाल सलाम।
धन्यवाद उद्घोषक मित्र। सर्वप्रथम न्यायप्रेमी जनसमुदायहरू, म जनता समाजवादी पार्टी नेपालको तर्फबाट सम्पूर्ण न्यायप्रेमी जनताहरूको सामु म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। मानव विरोधी क्रियाकलापहरू अहिले भर्खरका कुरा होइनन्, जुगौँदेखि चलिराखेको अवस्थामा छ। जनतालाई न्यायबाट अलग्याएर आफ्नो साम्राज्य, संसारमा साम्राज्य फैलाउने जुन कुचेष्टा छ, ती कुचेष्टाको विरुद्धमा हामी नेपालीहरूले सधैँ विरोध गरेर आएको यो सर्वविदितै छ। अहिले भर्खरै पनि प्यालेस्टाइनमाथि जुन इजरायललाई युज गरेर साम्राज्यवादी राष्ट्रहरूले जसरी हतियारका व्यापार गरेर क्रूर नरसंहार गरिराखेको छ। त्यो क्रूर नरसंहारको जनता समाजवादी पार्टी नेपाल घोर आपत्ति व्यक्त गर्न चाहन्छ। साथै यो नरसंहारको विरुद्धमा आज यतिखेर हामी यो मञ्चमा उभिरहँदासम्म पनि नेपाल सरकार मौन देखिएको छ।
मान्छे हिँडिसक्यो क्या, मान्छे हिँडिसक्यो।
त्यो मौनताको कारण पनि एउटा साम्राज्यवादीको दलाली गरेको हो भन्ने हामी बुझ्न चाहन्छौँ। त्यसैले कुनै पनि बहानामा होस् नरसंहार, मानव नरसंहार गर्नु भनेको त्यो मानव विरोधी कार्यक्रम हो, क्रियाकलाप हो। त्यसको संसारका जुनै पनि कुनामा बसेका न्यायप्रेमी जनताहरूले, न्यायप्रेमी नागरिकहरूले त्यसको घोर भर्सना गर्नुपर्छ। र जुन आजको यो कार्यक्रम आयोजना गरिएको छ यो अति उत्तम र मानवीय पक्षमा उभिएर यो कार्यक्रम गरेको छ।
अर्कै छ क्या टिम,
यो कार्यक्रमलाई इजरायललाई घुँडा नटेकाउन्जेलसम्म यो कार्यक्रमलाई चाहिँ जारी राख्नुपर्छ भन्ने हाम्रो चाहिँ मूल हाम्रो महत्त्व छ।
एउटा टिमको गर्ने के
त्यस कारणले गर्दाखेरि सम्पूर्ण न्यायप्रेमी न्याय जनताहरू यो कार्यक्रमलाई हामीले अगाडि बढाउँ। साथसाथै राज्यको तर्फबाट पनि तुरन्तै त्यसको बरखिलाफमा चाहिँ आवाज उठाउन र युएनमा विरोध जनाउनको लागि चाहिँ म यस मञ्चबाट हार्दिक आह्वान गर्न चाहन्छु। यदि यो आह्वानलाई पनि बेवास्ता गर्छ भने हामीले हाम्रो देशभित्र पनि आन्दोलनलाई चर्काउनु पर्ने अवस्था आउँछ। त्यसैले यो साम्राज्यवादी अमेरिका, ब्रिटेन लगायत ठुला राष्ट्र भनौँदा यी हतियार उत्पादन गरेर आफ्नो भुँडी भर्ने र साम्राज्य फैलाउने यी देशहरूको विरुद्धमा चाहिँ संसारभर हामीले आवाज उठाउनुपर्छ र संसारभरिबाट तिनीहरूलाई एक्लाउनुपर्छ।
लेख्दी भयो।
हामी प्यालेस्टाइनको जनताको पक्षमा आज उभिएका छौँ र प्यालेस्टाइनको मुक्ति नहुन्जेलसम्म हामीले यो आवाजलाई बुलन्द गर्नुपर्छ भन्ने म भनाइराख्दै म मेरो पार्टीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म हार्दिक ऐक्यबद्धता जाहेर गर्दै तपाईँहरू सामुबाट म बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्ते।
अपराधी गतिविधि बन्द गर। अमेरिकी साम्राज्यवाद मुर्दाबाद।